दर्शकवृन्द यहाँ आज लो है धनपा 8को ओहो
ताली पड्काउनु ताली।
वडा कार्यालय समुद्घाटन भएको छ नगर प्रमुख चिन्तन तामाङज्यूबाट। यो चाहिँ धनपा 8को पेलम सोरिफा भन्ने ठाउँमा वडा नम्बर 8को पक्की भवन बनेको छ। नगर प्रमुखज्यूबाट समुद्घाटन पनि भइसक्यो र वडा अध्यक्षज्यूले 8 पर्या मुन्दुमबाट चाहिँ नरिवल फोरेर ल राष्ट्रिय चाहिँ यहाँ हाम्रो चाहिँ प्रमुखहरूको राष्ट्रपतिको फोटो, नगर प्रमुख फोटोहरू पनि यहाँ देख्न पाइयो। यतातिर चाहिँ नि नगरपालिकाको पदाधिकारी, वडा कार्यालयको पदाधिकारीहरूको ल नाम लिस्ट पनि रहेछ यहाँ। दर्शकवृन्द आज संविधान दिवसको दिन पनि हो। यहाँ चाहिँ वडा कार्यालयमा आज संविधान दिवसको दिन राष्ट्रिय झन्डा फहराउने कार्यक्रम भइरहेको छ। नगर प्रमुखज्यूबाट राष्ट्रिय झन्डा फहराउने काम पनि सम्पन्न भइसकेको छ। र यो एकदमै यो 8को यो स्वरिफा डाँडा नजिकैको यो वडा कार्यालय यो भ्यूको हिसाबले चाहिँ एकदमै रमणीय देखिने रहेछ। यतातिर चाहिँ तल तम्बर असला कुदेको पनि देखिने रहेछ। याक्चाना बेसी, यो विशेष गरेर कोशी कोरिडोरको चाहिँ नि हाइवे पनि यो सदामटार बेसी, याक्चाना बेसी देख्न सकिने यी सबै 8 नम्बर बस्तीहरू रहेको छ। निकै रमणीय पनि रहेछ यो 8 नम्बर वडा कार्यालय जहाँ बन्यो। यहाँ चिउरी बोट, यो विशेष गरेर आदिवासी 8 परिवारलाई मर्दा पर्दा चाहिने यो चिउरी एकदमै पुरानो चिउरीको बोट रहेछ यहाँ। अहिले यतिखेर चाहिँ चिउरीको पात भर्खर झरेर, अरू चाहिँ बोटको पात चैतमा झर्छ तर चिउरीको पात चाहिँ असोज कार्तिकमा झर्ने रहेछ र पाउलिँदैछ भर्खर। सबै पातहरू झरेर यसरी पाउलिरहेको छ।
वार्ड नम्बर 8 को अध्यक्ष राजबहादुर राई, अब नगरपालिकाका प्रमुख चिन्तन राई, चिन्तन तामाङ, सबै अब कुनै महोदयहरू नमस्कार छ मेरो तर्फबाट धेरै धेरै धन्यवाद। सबै टोलवासीहरू पनि अध्यक्षहरू आउनुभएको छ, कोही सदस्यहरू, कोही कुनै समितिहरू आउनुभएको छ, धेरै धेरै धन्यवाद। आज 2000 आज कति गते अरे यस नगरपालिका वार्ड नम्बर 8 का भवन अब 3 गते उद्घाटन हुँदै भएकोले धेरै धेरै धन्यवाद। यसै गरी म बोल्न चाहन्छु कि सबै मान्छेहरू आउनुभयो, ठिकै छ, यसको कारणले गर्नुभयो, धेरै मलाई इच्छा लाग्यो, धन्यवाद। म पनि धन्यवाद, यति नै मलाई भनेको छ।
जग्गादाता राजबहादुरजीलाई झन् मुरी मुरी धन्यवाद भन्न चाहन्छु। आज एउटा 8 नम्बर वडाको एउटा खुसीको दिन हो जस्तो लाग्छ मलाई, होइन। अब वर्षौँदेखि 8 नम्बर वडामा कुनै सरकारी भवन, एउटा स्वास्थ्य क्लिनिकदेखि बाहेक अरू कुनै बनाएको थिएन। हाम्रो वडा नम्बर 8मा आज एउटा वडा कार्यालय बनाएको छ। यही सबभन्दा खुसीको कुरा हो। अनि अर्को एउटा कुरा भन्नु हुने कि नहुने हो, म एउटा हाम्रो समस्या यो भौगोलिक बनोटले गर्दाखेरि होइन, यो पल्लो पाटो पल्लो पाटो भन्ने एउटा समस्या छ। त्यो समस्यामा हाम्रो साथीहरूको कुनै एउटा गुनासो पनि छ। अब पल्लो पाटोमा एउटा वडा भवन बन्यो भने हाम्रो पाटोमा पनि एउटा शाखा सेवा कार्यालय चलाउनुपर्छ भन्ने एउटा माग हाम्रो साथीहरूको जोड छ। त्यसमा पनि अब हाम्रो नगर प्रमुख हाम्रो चिन्तन तामाङज्यू र हाम्रो वडा अध्यक्षज्यूले समाधान गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। र त्यसमा पनि आजै एउटा सानो उद्घाटन कार्यक्रम पल्लो पाटो पनि गर्ने भन्नुभएको छ, त्यसमा हामी झन् खुसी भएको छौँ। अरू म धेरै शब्द बोल्न चाहिनँ।
यति बोल्दै हाम्रो नगर प्रमुख धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जग्गादातालाई सम्मान हुँदैछ रत्नमाया राई र।
उहाँलाई दुईजनालाई नै सम्मान पत्र चाहिँ अब बनाउन लिन रहेर हामी त्यसको व्यवस्था गर्छौँ है भाइ।
निवर्तमान वडा सदस्यज्यू लगायत कर्मचारी साथीहरू र यो वडाबाट पाउनुभएका भवन वडा कार्यालयबाट सेवा प्राप्त गर्ने एउटा अभियानमा अहिले गइरहेको छ र यो अत्यन्तै महत्त्वपूर्ण छ र यो हामी 8 नम्बरवासीको एउटा सौभाग्य पनि हो। यो समुदायमा र यो 8 नम्बर वडामा र समग्र नगरमा खास गरी पछाडि पारिएका समुदायहरू, विकास निर्माणको क्षेत्रमा पछाडि पारिएका क्षेत्रहरूमा व्यापक रूपमा नगरपालिकाको बजेट र अन्य स्रोतहरू पनि ल्याएर कामहरू गरिरहेको अवस्था।
भोट दिएर जिताउनु भयो। त्यसपछि केही कामहरू हामीले सुरुवात गरेका छौँ र फेरि पनि जिताउनुहोस्। मेरो टिमले हामीहरूले सुरु गरेका अधुरा कामहरूलाई पुरा गर्नेछौँ भनेर बाचा बन्धन गरेका थियौँ। त्यही अनुसार हामीले 79मा निर्वाचित भइसकेपछि पहिला दुई तिनवटा मात्रै बनेको थियो वडा भवनहरू। त्यसपछि हामीले अहिले यो साल दुईटा
दुईटा सम्पन्न, दुईटा
अब दुईटा आउने सालमा दुईटा बन्ने, यो सालमा हाम्रो 7 र 10 को बन्दैछ र त्यसपछि जम्मा एउटा मात्रै वडा रहनेछ, 3 नम्बर वडा र 8 को सम्पन्न भएको छ, 9 को छ। यी सबै वडा कार्यालयहरू हामीले निर्माण गरेर अगाडि बढाइरहेका छौँ र निमित्त रहेर गर्छौँ। त्यस्तै वडा कार्यालय पनि अब हाम्रो वडाको काम एउटा कार्यालय लाग्छ भनेदेखि अब अझै व्यवस्थित ढङ्गले हाम्रो कामहरू सम्पन्न हुनेछन्। तपाईँहरूले पाउने सेवा सुविधाहरू यहाँबाट वितरण हुनेछन् र आफ्नै वडा भवन भइरहँदाखेरि तपाईँहरूले पनि गौरव गर्नुपर्दछ। अब सेवा आफ्नै घर आँगनमा पाउनुभएको छ, यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। महँगो छ तर पनि हाम्रो एकदम दानवीर भन्छु मैले, उहाँले झन्डै 2 रोपनी जग्गा होइन नगरपालिकालाई दिनुभएको छ, वडालाई दिनुभएको छ। यसको लागि तपाईँको चिरकालसम्म होइन तपाईँको हाम्रा भावी सन्तानहरूले पनि मेरो बाबाले मेरो होइन अभिभावकले चाहिँ यो जग्गा दिएर होइन यहाँ कार्यालय स्थापना गर्नुभएको रहेछ भनेर उनीहरूले पनि गौरव गर्नेछन्। सजिलो हुन होइन त्यो विदेश जानको लागि होइन, त्यो कुनै अन्य गर्नको निमित्त तपाईँहरूले त्यो गर्नुभयो होला होइन। त्यो गराइसकेपछि तपाईँको त्यसलाई फेरि तिर्न सक्ने अवस्था सिर्जना भएन होला। त्यसैले गर्दाखेरि सुकुम्बासी बन्नुबाट बचाउनुपर्छ भनेर हामीले भनेका।
तर मलाई गर्व लागेको चाहिँ सबभन्दा पहिले मैले जग्गाको आह्वान गर्दाखेरि हाम्रो यहीँका अहिले पेलाम सवारीमा टोल बस्तीका टोल बस्ती अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले जग्गा दान दिनुभयो। त्यही गौरवान्वितको कुरा उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु उहाँ दुवै परिवारलाई। उहाँहरूले जग्गा ल्याइसक्नु भएपछि हाम्रो पनि धारणा के हो भन्ने सबै भवनहरू बनिएको छ। अब सायद मलाई लाग्छ हाम्रै नगर 10वटा नगरमा पनि कुनै वडाको आफ्नो स्वामित्वमा सायद भवन छैन होला जस्तो लाग्छ। यो खुद हाम्रो 8 नम्बर वडाको नाममा जग्गा प्राप्त भई 8 नम्बरको सम्पत्तिमा हुन त नगरकै हो, तैपनि एउटा पहिचान भएकोमा म धेरै खुसी।